हेलो एभ्रिवान, आज हामीहरू चेन्ज म्यानेजमेन्ट किन च्यालेन्जिङ कन्सिडर गरिन्छ भनेर हेर्न गइरहेका छौँ। र यो क्वेसन चाहिँ हाम्रो असिस्टेन्ट डिरेक्टर लेभलको, एनआरबी असिस्टेन्ट डिरेक्टर लेभलको क्वेसन अन्तर्गत म्यानेजमेन्टबाट सोधिएको क्वेसन हो। र परिवर्तन व्यवस्थापन किन चुनौतीपूर्ण मानिन्छ भनेर सोधिएको छ क्वेसनमा। अब हामीले एन्सरमा के लेख्न सक्छौँ त? सुरुमा भन्दाखेरि चेन्ज म्यानेजमेन्ट भनेको के हो त? एक फेर हेरौँ। चेन्ज म्यानेजमेन्ट भनेको एउटा स्ट्रक्चर्ड अप्रोच हो, जसमा चाहिँ अब इन्डिभिजुअल, टिम, अर्गनाइजेसनहरूको चाहिँ ट्रान्जिसनिङ हुन्छ from current state to desired future state, होइन? अब यस अन्तर्गत के के पर्छ त भन्दाखेरि प्लानिङ पर्छ, इम्प्लिमेन्टिङ पर्छ, चेन्जहरू म्यानेज गर्ने पर्छ in organization process, structure, technology or culture। के को लागि त भन्दाखेरि पर्फर्मेन्स र एडप्टेबिलिटीलाई इम्प्रुभ गर्नको लागि, होइन? चेन्ज म्यानेजमेन्ट भनेको चाहिँ एउटा सिस्टमेटिक र स्ट्रक्चर्ड अप्रोच हो। के को लागि त भन्दाखेरि transitioning individual, teams, organization from current state to desired future state in order to achieve organizational goals. It also encompasses changes in strategy, structure, process, technology, and human behavior. है, त्यसै गरेर अब चेन्ज म्यानेजमेन्टको इम्पोर्टेन्स भए तापनि चेन्ज म्यानेजमेन्ट भनेको चाहिँ widely regarded as one of the most difficult task in organization management। यो भनेको चाहिँ एउटा स्ट्रक्चर प्रोसेस हो of moving an organization from, अर्गनाइजेसनलाई current स्टेटबाट desired future स्टेटसम्म move गराउने भनेको चेन्ज म्यानेजमेन्ट हो, होइन? यो चाहिँ एउटा स्ट्रक्चर प्रोसेस हो। अब यो भनाइ चाहिँ कसको हो त भन्दाखेरि कुर्ट लेविनको हो, जुन चाहिँ हाम्रो अनफ्रिज, चेन्ज र रिफ्रिज मोडल अन्तर्गत पर्छ, होइन? अब चेन्ज म्यानेजमेन्ट चाहिँ किन च्यालेन्जिङ छ त भनेर हामीलाई क्वेसनमा सोधिएको छ र यसको रिजनहरू के के हो, अब हेरौँ। फर्स्टमा भनेको रेजिस्टेन्स टु चेन्ज, होइन? इम्प्लोइजहरू चाहिँ नेचुरल्ली चेन्ज रेजिस्ट गर्ने भएको कारणले, होइन? के को कारणले भन्दाखेरि due to fear of unknown र पोटेन्सियल डिस्रप्सन, होइन? अननोन र पोटेन्सियल डिस्रप्सनको फियरको कारणले गर्दाखेरि नेचुरल्ली चेन्जहरूबाट रेजिस्ट गर्नुहुन्छ इम्प्लोइहरू। फर इक्जाम्पल, सेन्ट्रल ब्याङ्कले न्यू डिजिटल ब्याङ्किङ प्लेटफर्मलाई इन्ट्रोड्युस गर्दाखेरि कोही कोही इम्प्लोइहरूको चाहिँ के हुन्छ त भन्दाखेरि उनीहरू चाहिँ हेजिटेन्ट गरिरहेको हुन्छ, हेजिटेट गरिरहेको हुन्छ। के को लागि त भन्दाखेरि त्यो टेक्नोलोजीलाई एडप्ट गर्नको लागि, due to concern about their familiarity with the old system, किनभने उहाँहरू चाहिँ ओल्ड सिस्टमसँग खेलिरहनु भएको हुन्छ, उहाँहरूलाई त्यसैमा फ्यामिलियरिटी भइरहेको हुन्छ, होइन? अब नयाँ टेक्नोलोजी आउँदाखेरि कति कति बेलामा चाहिँ हेजिटेट गरिरहनु भएको हुन्छ कुनै कुनै इम्प्लोइजहरू। यो भनेको एउटा रिजन भयो। अर्को च्यालेन्जिङ रिजन भनेको चाहिँ के छ त भन्दाखेरि कम्युनिकेसन च्यालेन्जेसहरू भनेर हुन्छ है। अब कम्युनिकेसन च्यालेन्जेस भनेको के पर्छ त भन्दाखेरि जब employees are not adequate inform, होइन? उहाँहरू चाहिँ जब एडिक्वेटली इन्फर्म हुनु हुँदैन। के को बारेमा भन्दाखेरि चेन्जहरू चाहिँ हुन गइरहेको छ है, र यसले चाहिँ कसरी एफेक्ट गर्छ, अनि अब इम्प्लोइजहरूबाट चाहिँ के एक्सपेक्ट भइरहेको हुन्छ बाट चाहिँ उहाँहरूलाई इन्फर्म भएको छैन भने र्युमर्सहरू स्प्रेड हुने, अनि त्यसपछि अब एन्जाइटी बढ्ने, रेजिस्टेन्सहरू ग्रो हुने यस्तो देखिन्छ, होइन? क्लियर र कन्सिस्टेन्ट कम्युनिकेसन भनेको चाहिँ क्रुसियल हुन्छ। If the reason for change are not well articulated, के को कारणले चेन्ज हुँदैछ त भनेर इम्प्लोइजहरूलाई थाहा हुँदैन भने यसले के निम्त्याउन सक्छ त भन्दाखेरि कन्फ्युजन ल्याउन सक्छ, रेजिस्टेन्स ल्याउन सक्छ, होइन? फर इक्जाम्पल, जब न्यू पोलिसी इन्ट्रोड्युस हुन्छ ब्याङ्कमा, त्यहाँनिर अब ल्याक अफ क्ल्यारिटी छ भने, होइन, क्ल्यारिटी भएको हुँदै रहेनछ भने चाहिँ अब त्यसले के निम्ताउँछ त भन्दाखेरि स्टाफहरू बिचमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ लिएर रहेको हुन्छ, होइन? अब एनआरबीको हिसाबमा हामीले इक्जाम्पल अब एड गर्ने हो भने चाहिँ अब कहिलेकाहीँ जब चाहिँ एनआरबीले फरेन एक्सचेन्ज रेगुलेसन र क्यापिटल एडिक्वेसी नर्म्सहरू इन्ट्रोड्युस गरेको हुन्छ, त्यति बेला अब इनएडिक्वेट कम्युनिकेसन भयो अरे सपोज, कोसँग त भन्दाखेरि स्टेक होल्डरहरूसँग, जसले गर्दाखेरि चाहिँ कन्फ्युजन क्रिएट भयो कमर्सियल ब्याङ्क्स र फाइनेन्सियल इन्स्टिट्युसनहरू बिचमा। के को कन्फ्युजन भयो त भन्दाखेरि कम्प्लायन्स रिक्वायरमेन्ट हो। यसरी हजुरहरूले एड गर्न सक्नुहुन्छ, होइन? त्यसै गरेर अब अर्गनाइजेसनल कल्चर भनेर छ है। अब अर्गनाइजेसनल कल्चर अन्तर्गत चाहिँ अब के पर्छ त, यो कसरी अब यो प्रब्लम भयो त भन्दाखेरि अर्गनाइजेसनल कल्चरमा चाहिँ अब हाम्रो सेयर्ड भ्याल्युज हुन्छ, बिलिफ हुन्छ, होइन, बिहेभियर नर्म्सहरू हुन्छ, जसले चाहिँ के क्रिएट गर्छ त भन्दाखेरि पावरफुल इनर्सिया अगेन्स्ट the चेन्जहरू चाहिँ क्रिएट गरिरहेको हुन्छ, होइन? अब changing the way we have always done things requires years of sustained effort, होइन? इस्टाब्लिस कल्चर्सहरूले चाहिँ अब can be deeply rooted, होइन, making it tough to implement new practice। त्यो चाहिँ अब डिपली रुटेड हुन्छ, त्यसैले अब नयाँ प्र्याक्टिसहरू इम्प्लिमेन्ट गर्नलाई टफ हुने गर्छ है। फर इक्जाम्पल, अब पब्लिक इन्टरप्राइजेसहरूमा लङ स्ट्यान्डिङ म्यानुअल प्रोसेसहरू भइरहेको हुन्छ, जुनले गर्दाखेरि चाहिँ के हुन्छ त, त्यहाँ के को डिफिकल्टी हुन्छ त भन्दाखेरि डिजिटल सिस्टममा चेन्ज हुनलाई डिफिकल्टी हुन्छ due to resistance from employees accustomed to the old ways, होइन? त्यसै गरेर अब हाम्रो अर्को पोइन्ट के हुनसक्छ त भन्दाखेरि स्टेक होल्डर्स अलाइनमेन्ट हुनसक्छ, जसमा चाहिँ चेन्जले के इम्प्याक्ट पार्छ त भन्दाखेरि भेरियस ग्रुपलाई चाहिँ डिफ्रेन्टली इम्प्याक्ट पारिरहेको हुन्छ। सो उहाँहरूको इन्ट्रेस्टलाई चाहिँ अलाइन गर्नु भनेको चाहिँ क्रुसियल हुन्छ, होइन? जस्तै कि जब सेन्ट्रल ब्याङ्कले रेगुलेटरी फ्रेमवर्कलाई चेन्ज गर्छ, त्यहाँ चाहिँ के को आवश्यकता पर्छ त भन्दाखेरि सबै डिपार्टमेन्ट र स्टेक होल्डर्सहरूलाई त्यो बुझाउनको लागि, होइन, त्यो इसेन्सियल हुन्छ र चेन्जहरूलाई सपोर्ट गर्नको लागि इसेन्सियल हुन्छ। उहाँहरूलाई चाहिँ के इन्स्योर गर्नु पर्यो त भन्दाखेरि that all department and stakeholders understand the and support the change, होइन? स्टेक होल्डरको अलाइनमेन्ट हुनु पर्यो है। त्यसै गरेर अब हाम्रो अर्को पोइन्ट भनेको के हुन्छ त भन्दाखेरि रिसोर्स कन्स्ट्रेन्ट भनेर हुन्छ, जसमा चाहिँ इफेक्टिभ चेन्जले चाहिँ अब एडिक्वेट रिसोर्सेसहरू रिक्वायर गरिरहेको हुन्छ, होइन? अनि त्यसपछि अब वेदर अब त्यो फाइनेन्सियल होस् या ह्युमन होस् या टेक्नोलोजिकल होस्, यो सबै रिसोर्सहरू चाहिँ अभाइलेबल हुनुपर्ने हुन्छ है। जस्तै कि फर इक्जाम्पल, अब न्यू सफ्टवेयर सिस्टम इन्ट्रोड्युस जुन चाहिँ ब्याङ्कमा भइरहेको हुन्छ, त्यसमा चाहिँ अब के रिक्वायरमेन्ट हुन्छ त भन्दाखेरि ट्रेनिङ र इन्फ्रास्ट्रक्चरको इन्भेस्टमेन्टको रिक्वायरमेन्ट भइरहेको हुन्छ। हो, यो कुराहरू चाहिँ हामीले यसमा एडअप गर्न सक्छौँ है। त्यसै गरेर अब अरू अरू पोइन्ट्सहरू पनि हामीले लेख्न सक्छौँ यसमा। अब इक्जामको हिसाबमा चाहिँ 5 मार्क्सको क्वेसनमा हामीले यति मात्रै लेख्दा पुग्छ, होइन? तर अब अरू अरू अब अझै 10 मार्क्समा सोध्यो भने अब हामीले अरू कुन कुन कुरा एड गर्न सक्छौँ त भन्दाखेरि एउटा च्यालेन्ज भनेको विक लिडरसिप भनेर एड गर्न सक्छौँ, जसमा चाहिँ अब फ्रिक्वेन्ट पोलिटिकल अपोइन्टमेन्टहरू चाहिने, होइन, त्यो इक्जाम्पल राख्न सक्छौँ। त्यसै गरेर अब पोलिटिकल इन्टरफेरेन्स, जसमा चाहिँ अब एनइए र एनओसीहरू रिफर्म फेलियर्स हो, यो कुरालाई हामीले एड गर्न सक्छौँ फर इक्जाम्पलमा, होइन? त्यसपछि अब सिस्टम कम्प्लेक्सिटी पनि एउटा च्यालेन्ज भयो। त्यसमा चाहिँ अब हामीले एज अ इक्जाम्पल के एड गर्न सक्छौँ त भन्दाखेरि बासल थर्डको इम्प्लिमेन्टेसन त्यो चाहिँ च्यालेन्जिङ भयो भनेर इक्जाम्पल राख्न सक्छौँ। त्यसै गरेर अब हाम्रो ल्याक अफ पार्टिसिपेसन भनेर अर्को पोइन्ट एड गर्न सक्छौँ, जसमा चाहिँ अप्रेजल रिफर्म्सहरू विथआउट कन्सल्टेसन हो, यसलाई एज इक्जाम्पल राख्न सक्छौँ, होइन? त्यसै गरेर अब हामीले कन्क्लुजनमा चाहिँ के राख्न सक्छौँ त भन्दाखेरि इन कन्क्लुजन चेन्ज म्यानेजमेन्ट भनेको चाहिँ च्यालेन्जिङ हुन्छ। किन त भन्दाखेरि it demand simultaneous management of technical, human, culture and political dimension। अब नेपालको कन्टेक्समा भन्नुपर्दाखेरि इन्स्टिट्युसनल विकनेस, पोलिटिकल इन्टरफेरेन्स र लो अर्गनाइजेसनल क्यापेसिटीले गर्दाखेरि चाहिँ अब इभन मोर डिफिकल्ट बनाइरहेको छ, होइन? अब जस्तै कि अब नेपाल राष्ट्र ब्याङ्क एज अ सेन्ट्रल ब्याङ्कको लागि, रेगुलेटर अथोरिटीको लागि चाहिँ अब सक्सेसफुल्ली म्यानेजिङ चेन्ज भनेको एकदम धेरै इम्पोर्टेन्ट हुन्छ, होइन? चाहे त्यो मोनिटरी पोलिसीको म्यानेजमेन्ट होस् या financial regulation or internal operation, यो सबैको लागि चाहिँ के रिक्वायरमेन्ट हुन्छ त भन्दाखेरि स्ट्रङ लिडरसिपको रिक्वायरमेन्ट हुन्छ, ट्रान्सप्यारेन्ट कम्युनिकेसन हुनुपर्ने हुन्छ, त्यसै गरेर हाम्रो इम्प्लोइ पार्टिसिपेसन पनि हुनुपर्ने हुन्छ र सस्टेन्ड इन्स्टिट्युसनल कमिटमेन्ट हुनुपर्ने हुन्छ भनेर हामीले कन्क्लुजनमा एड गर्न सक्छौँ, होइन? एज अब जोन कोटरले चाहिँ के भन्नुभएको छ भन्दाखेरि change fails not due to wrong strategy but due to failure in managing people and culture, होइन? चेन्ज भनेको चाहिँ अब रङ स्ट्राटेजीले फेल हुने होइन कि कसरी फेल हुन्छ त भन्दाखेरि पिपुल र कल्चरलाई म्यानेज गर्न नसक्दाखेरि फेल भइरहेको हुन्छ हो, यति कुरा चाहिँ हजुरहरूले कन्क्लुजनमा एड गर्नुभयो भने हजुरहरूको एन्सर एकदमै राम्रो हुने हुन्छ। र इफ हजुरलाई केही सजेसन छ, अरू कुनै टपिक जो टपिकमा चाहिँ भिडियो बनाइदिए हुन्छ भनेर लाग्छ भने हजुरले कमेन्ट गर्न सक्नुहुन्छ। ब्याङ्किङबाट कुनै पनि सब्जेक्ट, इकोनोमिक्स, म्यानेजमेन्ट, जुनसुकै सब्जेक्टको पनि हजुरहरूले कन्टेन्ट सजेस्ट गर्न सक्नुहुन्छ। धन्यवाद।